त्यसै गरी छोटो मन्तव्य राखिदिनु हुनको निम्ति फिप्नाका महासचिव टोमा लामाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथिको पनि है तपाईँलाई एकैचोटि दिएँ।
Thank you सचिवज्यू। आजको यस कार्यक्रमका अध्यक्षज्यू, विशेष गरी नवनिर्वाचित एनआरएनए एनसीसी न्युयोर्क च्याप्टरका अध्यक्ष हुनुहुन्छ, नवनिर्वाचित अध्यक्ष हेमन्त मल्लज्यू, त्यसै गरी हाम्रो अधिवक्ता बासु फुलाराज्यू, त्यसै गरी आजको प्रमुख अतिथि हाम्रो महावाणिज्य दूतावासका वाणिज्य दूत गणेश अधिकारीज्यू, यसै गरी हाम्रो निवर्तमान एनआरएन न्युयोर्क च्याप्टरका अध्यक्ष आङ छिरिङज्यू लगायत त्यसमा आसीन सम्पूर्ण अतिथिगण र सम्पूर्ण यहाँ हलमा उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त म यो नवनिर्वाचित न्युयोर्क च्याप्टरका सम्पूर्ण हेमन्त मल्लज्यू लगायत हाम्रो उपाध्यक्ष लक्ष्मी थापाज्यू लगायत सम्पूर्ण टिमलाई हार्दिक हार्दिक बधाई नेपाल आदिवासी जनजाति महासंघ फिप्नाको तर्फबाट र म टोमा लामाको तर्फबाट र निवर्तमान अध्यक्ष आङ छिरिङज्यू लगायत सम्पूर्ण टिमलाई पनि हार्दिक बधाई, सफलतापूर्ण पूर्वक कार्यकाल सम्पन्न गर्नुभएकोमा र विशेष गरी हाम्रो अधिवक्ता बासु फुलाराज्यूको नेतृत्वमा निर्वाचन मण्डल एकदम सफलतापूर्वक स्पष्ट ढङ्गले एउटा पारदर्शिता तरिकाले सुसम्पन्न गर्नुभयो, उहाँलाई पनि हार्दिक बधाई दिन चाहन्छु। अब रह्यो आज न्युयोर्क च्याप्टरको शपथ ग्रहण र नवनिर्वाचित शपथ ग्रहण र निवर्तमान समितिहरूलाई पदाधिकारीहरूलाई जुन विदाईको कार्यक्रम जुन रहेको छ, यो दुइटै एउटा संयोग र राम्रो एउटा दिन पनि हो। त्यसै कारणले अब सङ्घ संस्था मलाई के लाग्छ भने एनआरएनए भनेको होल नेपालको देशको प्रतिनिधित्व गर्ने संस्था हो। यसले चाहिँ हामी कहिलेकाहीँ कहाँनिर चुक्छौँ भने सङ्घ संस्था भनेको सामूहिक अधिकारलाई ठान गर्ने हो, व्यक्तिगत इन्डिभिजुअली होइन। आम नेपालीको मुद्दा के हो, आम समाजको मुद्दा के हो, त्यसलाई चाहिँ बुलन्द गर्ने। हामी बिचमा चुकेका छौँ कि अघि एकजनाले कुरा गर्नुभयो भाइ बहिनी नाता कृपावाद, त्यसै त हाम्रो देश पनि त्यसैको कारणले भ्रष्टाचार र नातावाद कृपावादले नै बिग्रिएको छ। सङ्घ संस्थामा त्यस्तो नहोस् र यो नवनिर्वाचित अध्यक्षज्यू लगायत हाम्रो लक्ष्मीज्यू उहाँहरूको टिमले चाहिँ सामूहिक अधिकारलाई पहिलो प्राथमिकतामा राखिदिनु म हार्दिक अनुरोध गर्दछु। सामूहिक अधिकारमा धेरै अर्थ लाग्छ कि समाजको अधिकारलाई हेर्ने, पहिले नेपालीको मुद्दालाई हेर्ने, इन्डिभिजुअल भनेको सेकेन्डरी हो है, मिलाउनु पर्ला त्यो छुट्टै कुरा हो, त्यसलाई पनि ध्यान दिनु म एकदम हार्दिक अनुरोध गर्दछु। र जुन चाहिँ निवर्तमान अध्यक्षज्यू, हाम्रो एउटा फेरि सङ्घ संस्थामा एउटा रोग के छ भने नवनिर्वाचित भइसकेपछि नवनिर्वाचितहरूलाई पहिलाकाले सहयोग नगर्ने एकदम ठुलो रोग छ यो। यो चाहिँ हामीले अन्त्य गर्नै पर्छ होइन। अब आङ छिरिङजीको ज्यूको जुन चाहिँ टिम छ, बस हेमन्त मल्लज्यूको टिमलाई एकदम सहयोग गर्नु पर्यो। सङ्घ संस्था भनेको एउटा समाजको काम गर्नलाई हो, व्यक्तिको काम गर्नलाई हो। र अर्को अमेरिकामा मलाई संस्थाहरूमा अलिकति सङ्कट के देखिरहेको छ, अघि एकजनाले पनि कुरा उठाउनु भयो, कहिलेसम्म हामी चाहिँ लेबी र चन्दा मागेर संस्था चलाउने अब सोच्ने बेला भएको छ। यहाँ अमेरिका युएसए भनेको एउटा फन्डिङ दिने एउटा संसारको सबैभन्दा धनी देश हो। हामी संस्थाहरू के गरिरहेछौँ, आफ्नो आफ्नो गोजीबाट पैसा हालेर चलाइरहेको छौँ। अब त्यो सोच्ने बेला भएको छ। अघि सनाम घिसिङज्यूले पनि कुरा गर्नुभएको थियो, यहाँ एक दुईटा औँलामा गन्न सक्ने संस्था बाहेक यहाँको अमेरिकाको एउटा स्रोत साधन, सरकारी स्रोत साधनमा हाम्रो पहुँच पुगेको छैन।
अब त्यो चाहिँ बिल्डअप गर्ने बेला भएको छ। एक्कासी हामी हुँदैन, हाम्रो प्रोफाइल पुग्दैन होइन, तर बिस्तारै कति हुन्छ 1000देखि 500देखि हामीले लिन थाल्नको लागि कोसिस गर्नु आवश्यक छ। यो चाहिँ एकदम हाम्रो विशेष गरी हेमन्तज्यूको म एकदम ध्यान आकर्षण गर्न चाहन्छु, एउटा प्रोसेस चाहिँ चाल्नुहोस् भन्न चाहन्छु। यो एकदम संस्थाको अमेरिकामा रहेका संस्थाहरूको एउटा यो चाहिँ एकदम समस्याको मैले देखिरहेको छु। अब अर्को रह्यो एनआरएनएलाई अब लगायत म त भन्छु समग्र संस्थाहरू एउटा एक स्तरसम्म अलिकति अब अलिकति के भन्ने त्यसलाई अलि लोकप्रियता घटेको अवस्था छ। अब चाहिँ हामीले रिथिङ्क गर्ने बेला भएको छ हाम्रो संस्थाहरूलाई नयाँ धारबाट, नयाँ सोचबाट, पुरानो चिजलाई सबै फालेर नयाँ थिङ्क गरेर अगाडि अब कसरी जान सक्छ त, समय सन्दर्भ अनुसार, अहिलेको अवस्था अनुसार कसरी गर्नु जानुपर्छ भन्ने रिथिङ्क गर्ने बेला चाहिँ भएको छ। अनि अर्को चाहिँ सङ्घ संस्थाहरूमा एउटा व्यक्ति व्यक्तिबिच एउटा इस्युमा कुरा नमिल्दाखेरि संस्थालाई असहयोग गर्ने। बुद्धले भनेको छ आजको शत्रु भोलि बिहान चाहिँ मित्र हुन सक्छ, आजको मित्र भोलि चाहिँ शत्रु हुन सक्छ। त्यो भएको हुनाले एउटा इस्युलाई एउटा व्यक्तिसँग नजोड्नुहोस् भन्छ। एउटा व्यक्ति र अर्को व्यक्ति अथवा एउटा संस्था र अर्को संस्था एउटा इस्युमा पो नमिलेको त, अरू आम इस्यु त मिलेर आउँछ नि त होइन। त्यो कुरालाई पनि थिङ्क गर्न म अनुरोध गर्दछु। र अब अन्तमा म विशेष गरी यो नयाँ नेतृत्वमा एकदम राम्रो टिम आउनु भएको छ। म जहिले पनि पोजिटिभ एटिट्युडलाई म पहिलो प्राथमिकता दिन्छु। पहिलो पोजिटिभ एटिट्युड, राम्रो आफ्नो मनदेखि समाजलाई काम गर्ने हो भने, त्यो सँगसँगै आफूलाई पनि बलियो बनाउँदै जाने हो भने अनि राम्रो काम गर्न सकिन्छ। जस्तै हाम्रो कर्णालीबाट बहिनी छ, पुष्पा बहिनी पनि आउनु भएको छ। म एकदम खुसी लागेको छ हाम्रो कर्णालीको चेलीले उहाँ पनि यहाँ समावेश हुनुभएको छ। लक्ष्मीजी त झन् अलवेज एकदम सक्रिय हुन्छ। अनि हेमन्तजी पनि एकदम राम्रो एटिट्युड भएको जुझारु युवा पनि हुनुहुन्छ। राम्रो उहाँलाई सबैले हामीले साथ सहयोग दिएर आम मुद्दामा एकबद्ध भएर व्यक्तिगत कुनै सङ्घ संस्था बीच एउटा मुद्दा एउटा इस्यु छ भने त्यसलाई त्यो इस्युमा मात्र सीमित राखेर आम इस्युलाई अगाडि लिएर सबैजना जानु पर्दछ मलाई लाग्दछ। र अन्तमा यो हाम्रो नवनिर्वाचित न्युयोर्क च्याप्टरका अध्यक्ष हेमन्त मल्ल लगायत लक्ष्मीजी, यहाँ पुष्पा बहिनी, यहाँ थुप्रै सचिवज्यू हाम्रो राजु तामाङजी, सम्पूर्णलाई कार्यकालको एकदम सफलतापूर्ण कार्यकाल होस् भन्ने म शुभकामना दिन चाहन्छु र निवर्तमान टिमलाई पनि हार्दिक बधाई दिन चाहन्छु एकदम आफ्नो सफलतापूर्वक कार्य सम्पन्न गरेकोमा। धन्यवाद।
धन्यवाद महासचिवज्यू, निकै राम्रो सान्दर्भिक कुरा गर्नुभयो। सानसानो कुरामा मन दुख्छ। तपाईँको आजको स्पिचले मलाई लाग्यो आउँदो नेपाल परेड डेमा फिप्ना पनि आउनुहुन्छ, हो कि होइन? हजुर।